साथीहरू नमस्ते। बोधवार्ता लाइभमा तपाईहरु सबैजनालाई स्वागत छ। आज भारतको नयाँ दिल्लीमा एउटा ऐतिहासिक प्रदर्शन भयो। भारतको स्वतन्त्र भारतको इतिहासमा त्योभन्दा ठुल्ठुला पनि अरू थुप्रै प्रोटेस्टहरू भएका थिए, तर सन् 2014मा नरेन्द्र मोदीले सत्ता सम्हाले यता भारतमा त्यो स्तरका प्रदर्शनहरू एकदमै कम भएका छन्। त्यसमाथि पनि 2019-20 तिरको नागरिकता आन्दोलन विरोधी, के अरे नागरिकता कानुन विरोधी प्रदर्शन अनि त्यही वरिपरिको किसानहरूको प्रदर्शन, त्यो दुईटा भए पछाडि चाहिँ भारतमा राष्ट्रव्यापी रूपमा मान्छेहरूलाई उद्वेलित गर्ने र देशको राजधानीलाई प्रभावित गर्ने त्यो गरिकन भएको यो चाहिँ पहिलो प्रदर्शन मैले जति देखेको छु, मैले आफूले हेर्दाखेरि चाहिँ त्यसको रूपमा मैले त्यसलाई हेर्छु। म यसलाई पछि रेकर्डमा हेर्ने साथीहरूलाई त्यो फुटेज पनि देखाइदिउँला। कक्रोच जनता पार्टीका सौरभ दासले हो क्यारे, उनले ट्विटमा एउटा सेयर गरेका थिए, त्यो ड्रोन फुटेज थियो। आज भारतको दिल्लीमा कति युवाहरू एकैसाथ आजको मध्याह्नतिर कति युवाहरू आएका थिए भन्ने चाहिँ एकदमै विशाल दशौं हजारको सङ्ख्यामा मान्छेहरू आएका र the guardian भन्ने पत्रिकाको अहिले चाहिँ फ्रन्ट पेजको टप स्टोरी अहिले भर्खरैसम्म पनि त्यही प्रोटेस्ट थियो। र आज यो भिडियोमा चाहिँ मैले यसलाई छोटकरीमा तीन हिसाबले चाहिँ विश्लेषण गर्छु। पहिलो चाहिँ भारत कसरी अवस्थामा पुग्यो, त्यसमा कक्रोच जनता पार्टी कसरी बन्यो, सोनम वाङचुक त्यससँग कसरी जोडिए र समग्रमा प्रोटेस्टको माहौल यहाँसम्म कसरी पुग्यो भन्ने पहिलो प्रश्न। दोस्रो भनेको यसको भविष्य के होला, अहिले पछिल्लो अपडेट हेरिकन अब भोलि पर्सि यो कतातिर जाला भन्ने दोस्रो प्रश्न। र तेस्रो भनेको चाहिँ नेपालसँगको तुलना, नेपाल मात्रै नभएर नेपाल, बङ्गलादेश, त्योभन्दा अगाडि श्रीलङ्का, विभिन्न देशहरूमा प्रदर्शनहरू भए, सत्ता पलट पनि भयो। अरू केही ठाउँहरूमा प्रदर्शन भए तर सत्ता पलट भएन। फिलिपिन्स भयो, इन्डोनेसिया भयो, अरू थुप्रै देशहरूमा प्रदर्शनहरू भए तर सत्ता पलट भएनन्। अनि अरू ठाउँका प्रदर्शनहरू र भारतको प्रदर्शन, त्यो दुईटामा के समानता छ, के अन्तर छ, त्यसमा पनि अलिकति छोटो म आज चर्चा गर्छु। सबैभन्दा पहिलो कुरा भनेको यो अवस्था कसरी आइपुग्यो। अब तपाईँहरूमध्ये धेरैजना जसले हेर्नुहुन्छ तपाईँहरूलाई थाहा छँदैछ, भारतमा चाहिँ हरेक जसो साना ठुला प्रवेश परीक्षा, साना ठुला भन्दा पनि ठुला प्रवेश परीक्षाहरूदेखि लिएर अनि खास गरी यो जुन त्यो कम्पिटेटिभ इक्जामहरू छ त्यसको पेपर लिक हुने भनेको एउटा रोग जस्तै भइसक्यो। त्यहाँ एउटा डाटाले के भन्दो रहेछ भने पछिल्लो 10-12 वर्षमा कति 150 पटक पेपर लिक भएको भन्ने एउटा डाटा रहेछ। अनि त्यही कन्टेक्स्टमा निट भन्ने त्यहाँको जुन मेडिकल इन्ट्रान्स इक्जाम छ त्यसमा पछिल्लो चोटि प्रश्नपत्रहरू बाहिरिएको, लिक भएको भन्ने काण्ड सार्वजनिक भए पछाडि अनि त्यही माहौलमा भारतको सर्वोच्च अदालतका प्रधान न्यायाधीशले युवाहरू जसले प्रदर्शन गर्छन्, सडकमा आउँछन्, उनीहरूलाई कक्रोच भनेर कुनै प्रसङ्गमा भने साङ्ला, अनि त्यसको चाहिँ प्रतिक्रिया स्वरूप एउटा के अरे व्यङ्ग्यका रूपमा कक्रोच जनता पार्टी भनेर अभिजित दिपके भन्ने मान्छेले सुरु गरे। र पछिल्लो एक महिना चाहिँ भारतको जुन यो इतिहासमा कति धेरै सिग्निफिकेन्ट छ भन्ने देखाउनको लागि म तपाईँलाई त्यो कक्रोच जनता पार्टीको इभोल्युसन भन्ने कुरा एकचोटि भन्छु होइन। त्यो चाहिँ किन पनि हामीले बुझ्नु एकदमै महत्त्वपूर्ण छ भने आज यो एक महिनाको दौरान भारतमा त्यो कक्रोच जनता पार्टी जहाँबाट जहाँ आइपुग्यो, त्यसका अगुवाहरू जसरी छानिए, अगाडि गए, मान्छेको नेतृत्व त्यसले जति विकास गर्न पायो, यदि त्यस्तो अर्ग्यानिक प्रक्रिया नेपालमा हुन पाउँथ्यो र नेपालमा रातारात सत्ता पलट नभएर त्यो प्रदर्शनले केही साता अथवा चाहिँ बढीमा एक महिनासम्म समय लिएर अर्ग्यानिक रूपमा नेताहरू विकास गर्न पाएको भएदेखि नि नेपालमा पनि त्यो आन्दोलनको छेउछाउमा बाहिर च्याखे थापेर बसेका मान्छेहरू अहिले सत्तामा पुगेका हुने थिएनन्। जो मान्छेले पसिना रगत बगाएर जुन प्रोटेस्टमा गएका हुन्, जसको त्यसको सबैभन्दा ठुलो स्टेक छ, उनीहरू चाहिँ त्यो नेतृत्वको रूपमा विकास भएर अहिले सम्भवतः हामी भविष्यतिर हेरिरहेका हुने थियौँ। अहिले हामी पछाडि फर्केर कतै पञ्चायत पो राम्रो थियो कि भन्ने मान्छेहरू चाहिँ अहिले नेपालको सत्तामा पुग्ने थिएनन्। त्यसको म तपाईँलाई एउटा झलक दिन्छु। जुन बेला के अरे अभिजित दिपके उनको त्यो कक्रोच जनता पार्टीको इन्स्टाग्राम प्रोफाइल चाहिँ एकदम भाइरल भएर त्यसमा करोडौँ मान्छेहरू जुटिसके पछाडि उनी हौसिएर अमेरिकाबाट भारत त आए, तर उनी आउँदाखेरि उनलाई कुनै पनि बेला पुलिसले समातेर के अरे विमानस्थलबाट थुनेर लैजान्छ भन्ने धेरैजना मान्छेहरूको अनुमान थियो है। जब त्यसो भएन, जब उनले आउँदा आउँदै उनलाई सायद त्यो प्रदर्शनको अनुमति एयरपोर्टबाटै पाएका कि त्यस्तो केही समाचार आएको थियो। त्यो भए पछाडि अर्को एउटा कन्सपिरेसी थ्योरी चल्यो। त्यो भनेको के भने भारतको सत्ताले कक्रोच जनता पार्टीलाई के अरे उपयोग गरेर त्यहाँको प्रतिपक्षलाई चाहिँ निस्तेज पार्न खोज्दैछ भन्ने चल्यो। त्यसको कारण चाहिँ किनभने कक्रोच जनता पार्टी, अभिजित उनीहरूले यो विषय, यो मुद्दा उठाउनुभन्दा धेरै पहिलादेखि त्यही मुद्दालाई भारतका प्रतिपक्षी दल, त्यसमा पनि तिनका विद्यार्थी सङ्गठनहरूले निरन्तर उठाइरहेका थिए। उनीहरू सडकमा पनि प्रदर्शनमा थिए। अब मिडिया चाहिँ त्यो गोदिया मिडियाको डोमिनेन्स भएको कारणले, अरू विभिन्न कारणले चाहिँ उनीहरूको त्यति धेरै चर्चामा आउन सकेका थिएनन्, तर उनीहरू प्रदर्शनमा पनि थिए, एकदम चर्को दमन पनि गरिरहेको थियो राज्यले। अनि उनीहरूलाई निस्तेज बनाउन चाहिँ आफूपट्टि अलिकति फ्रेन्डली हुन सक्छ भने यो सिजेपीलाई चाहिँ उठ्न दिने, यसलाई प्रदर्शन गर्न दिने, अनि त्यसो भने एक किसिमले यो बीजेपीको टिम बी जस्तो बनाएर आयो भनेर धेरैजनाले त्यतिखेर आशंका गरेका थिए। र तपाईँ सडकमा हेर्नुहुन्छ भने मैले त्यो चाहिँ यो सार्थक गोस्वामी लगायत मान्छे त्यो कन्टेन्ट क्रिएटरहरूले त्यो सिजेपीको सुरुको प्रोटेस्टमा गएर हेरेको, के अरे बनाएको भिडियोहरू हेरेको थिएँ। त्यो हेर्दाखेरि कस्तो लाग्छ भने एकदमै अनसिरियस भन्ने एउटा शब्द हुन्छ नि, शब्द त हुँदैन तर भन्दाखेरि भनिन्छ नि, सिरियसको उल्टो के, यी हाहा who गर्ने केटाकेटी हुन् है यिनीहरू चाहिँ गर्छन्, दुई चार दिन चाहिँ रमाइलो गर्छन् अनि जान्छन् भन्ने जस्तो भाइब्स त्यतिखेर आउँथ्यो। मान्छे त्यतिखेर 200-400 जना आएका पनि थिए, तर त्यो आउँदा आउँदै पनि त्यो धेरै अगाडि जान्छ भन्ने जस्तो थिएन है। तर यो सबैमा एउटा चाहिँ ठुलो के अरे दिशा परिवर्तन चाहिँ त्यतिखेर भयो जतिखेर सोनम वाङचुक लद्दाखबाट आएर त्यो प्रोटेस्टमा सरिक भए। त्यस पछाडि उनीहरूसित के अरे यो कक्रोच जनता पार्टीको प्रदर्शनमा सामेल भए, भारतका शिक्षा मन्त्रीको राजीनामा मागे र त्यस पछाडि त्यसको त्यो गर्दा गर्दै त्यो हप्तौँसम्म गर्दाखेरि पनि केही नलागे पछाडि चाहिँ अनि उनले चाहिँ सत्याग्रह अथवा आमरण अनसनको घोषणा गरे। त्यसको सायद आज 22औं दिन चल्दैछ जस्तो लाग्छ, अहिलेसम्म पनि उनले तोडेका छैनन्। र सोनम वाङचुकले आफ्नो कति 60-65 वर्ष कतिका भए जीवनभरि जुन चाहिँ क्रेडिबिलिटी गेन गरेका थिए, जुन के अरे विश्वसनीयता हासिल गरेका थिए, जुन नैतिक बल, नैतिक धरातल जुन सिर्जना गरेका थिए, त्यसले गर्दाखेरि के गर्यो भने कक्रोच जनता पार्टी कसैले भारतको सत्ताको पपेट हो कि भनेर शङ्का गर्ने ठाउँबाट, कसैले मजाकमा हँसी मजाकमा उडाउने ठाउँबाट, त्यहाँबाट आज भारतको सत्ता संस्थापनको सब उसको अगाडि सबैभन्दा ठुलो चुनौतीको रूपमा खडा हुन सफल भयो। र यसमा सोनम वाङचुकको ब्याक स्टोरी पनि तपाईँहरूमध्ये धेरैजनालाई थाहा हुनसक्छ। उनले चाहिँ जुन यो भारतले हिमालय क्षेत्रमा एकदम अन्धाधुन्द विकासको नाममा जे जे विनाश गरिरहेको छ र उसले जुन लद्दाख लगायतका ठाउँहरूको जुन सीमित के अरे जुन सीमित भए पनि स्वायत्तता पहिलेदेखि थोरै थियो, अझ धेरै हुनुपर्छ उनीहरू लडिरहेका थिए, त्यसलाई मेटाएर प्रत्यक्ष एउटा चाहिँ के अरे उपनिवेशवादी शक्ति जस्तो त्यो स्रोत साधन चाहिँ कब्जा गर्न जाने जस्तो, उता पूर्वतिर अरुणाचलमा होस्, यता चाहिँ पश्चिममा लद्दाखमा होस्, त्यो जुन त्यो केन्द्रको रवैया छ त्यसले चाहिँ त्यहाँको जीवन पनि त्यहाँको चाहिँ पर्यावरण पनि त्यो ध्वस्त हुने भयो भनेर त्यसको विरुद्ध प्रोटेस्ट गर्दै र त्यो लद्दाखको जुन प्रशासनिक एकाइ छ त्यसको लागि स्वायत्तताको माग गर्दै उनी धेरै लामो समयदेखि लड्दै आएका हुन्। योभन्दा अगाडि त्यही मुद्दामा उनी सत्याग्रहमै बस्दाखेरि हो सायद उनलाई पक्रेर त्यो भारतमा चाहिँ एकदम खुङ्खार आतङ्ककारीहरूलाई लगाउनु पर्ने, उनीहरूको लागि लगाउने भनेर बनाइएको जुन कानुन छ एनएसए भन्ने, त्यो लगाएर उनलाई कति दिन थुप्रै महिना उनलाई जेलमा सडाएर अदालतले अब छोडिदिने भयो र सरकारको बेइज्जत हुने भयो भन्ने पछाडि बल्ल उनलाई छोडेको थियो। यसरी आज हेर्दाखेरि तपाईँले जुन मानव सागर देख्नुभयो नि नयाँ दिल्लीमा, त्यो त्यसै गरी के अरे यत्तिकै रातारात हचुवाको भरमा आएको होइन। त्यो भनेको सोनम वाङचुकको दशकौंको जुन त्यो त्यसबाट जम्मा गरेको नैतिक बलदेखि लिएर सत्ताप्रतिको देशभरिका मान्छेहरूको फ्रस्ट्रेसन र कक्रोच जनता पार्टी भन्ने जुन एन्टिटी हो त्यसले एउटा मजाक मजाकमा चाहिँ इन्स्टाग्राममा बनाएको चाहिँ कक्रोच जनता पार्टीबाट चाहिँ आज सडकमा आएर दशौं हजार मान्छे उसको आह्वानमा र उसँग सँगसँगै आन्दोलन गरिरहेका सोनम वाङचुकको जीवन रक्षा, त्यहाँका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा, त्यसको लागि र जुन त्यो शिक्षा प्रणालीमा सुधार र जुन त्यो चरम भ्रष्टाचार र हरेक जसो परीक्षामा प्रश्नपत्र बेच्ने जुन पद्धति छ त्यो बन्द गर्नको लागि आज भारतका युवाहरूले त्यसरी आवाज उठाएका हुन्। मोटामोटी पहिलो प्रश्नको जवाफ तपाईँहरूले थाहा पाइहाल्नुभयो है, यो अवस्थामा कसरी आइपुग्यो भन्ने। यसमा एक दुईटा कुरा मलाई लागेको के भने यसको सबैभन्दा ठुलो सिग्निफिकेन्ट कुरो पछिल्लो समय के भयो भने जुन बेला कक्रोच जनता पार्टी भारतमा आएको थियो त्यतिखेर भारतका प्रतिपक्षी दलहरू ऊप्रति केही न केही सशङ्कित थिए। मैले अघि नै भनिहालेँ, यो चाहिँ बीजेपीले नै यिनीहरूलाई जानी जानी प्रदर्शन गर्न दिएर उनीहरूलाई चाहिँ फितलो बनाउन खोजेको हो कि भन्ने एउटा एक किसिमको आशंका थियो। तर सोनम वाङचुकको यो सत्याग्रह र आज जुन प्रोटेस्ट भयो त्यो भए पछाडि त्यसले भारतको प्रतिपक्षलाई कहाँ ल्याएर उभ्याइदिएको छ भने सीजेपी सोनम वाङचुक जहाँ उभिएका छन् धर्मेन्द्र प्रधानले राजीनामा दिनुपर्छ, यो शिक्षा प्रणालीमा सुधार हुनुपर्छ, यो चाहिँ के अरे यो धराशायी भएको सिस्टम छ त्यसमा चाहिँ नयाँ किसिमले नयाँ प्रणाली बन्नुपर्छ, त्यो के अरे परीक्षाको लिकहरू रोकिनुपर्छ लगायत जुन त्यो शिक्षा प्रणालीको सुधार हो नि त्यो सबैमा एकदमै टड्कारो रूपमा भारतको हरेक जसो प्रतिपक्षी पार्टी चाहिँ त्यो एक ठाउँमा आएर उभिएको छ, उभिन बाध्य भएको छ। तपाईँहरूले समाचारमा हेर्नु भएको भए अरविन्द केजरीवाल त त्यहाँ गएर भाषणै ठोके, के अरे इन्डियन नेसनल काङ्ग्रेसको राहुल गान्धी अहिलेसम्म त्यहाँ गएका छैनन्। तर त्यो चाहिँ उनी रणनैतिक रूपमा सल्लाह गरेरै आफ्नो पार्टीको पवन खेडालाई सायद एकजना नेतालाई पठाए, तर उनी आफू गएर त्यहाँ इस्यु हाइज्याक नहोस्, पुरापुर चाहिँ प्रत्यक्ष प्रतिपक्षी पार्टीहरूले गराएको जस्तो नदेखियोस् भनेर उनी नगएको जस्तो मैले बुझ्छु। अनि त्यस पछाडि उता बङ्गालको टिएमसीदेखि लिएर अरू थुप्रै जति पनि विपक्षी पार्टीहरू छन् उनीहरू गोलबद्ध भएर त्यहाँ पुगेका छन् है। अब दोस्रो कुरा आयो अब कता जाला भन्ने है। अब कता जाला भन्नेमा पहिलो कुरा त यो इभल्भिङ सिचुएसन छ है। अहिलेसम्म मैले यो भिडियो आज बेलुका जतिखेर बनाउँदैछु, आज बेलुकासम्म चाहिँ सोनम वाङचुकको भोक हडताल पनि जारी छ, सीजेपीको प्रोटेस्ट पनि जारी छ है। त्यस पछाडि अर्को भनेको अब के हुन्छ भन्ने कुरामा भारतमा आजदेखि संसदको नयाँ अधिवेशन सुरु हुनुपर्ने थियो, तर आजबाट सायद आजलाई स्थगन गर्यो। अब भोलि पर्सि, भोलि नै भएनछ भने पनि अब बिस्तारै संसद आइहाल्छ, के अरे संसदको अधिवेशन सुरु हुन्छ। मेरो विचारमा सोनम वाङचुकको सत्याग्रह चाहिँ भोक हडताल चाहिँ अब धेरै दिन जाँदैन। धर्मेन्द्र प्रधानको राजीनामा नभइकन हामी छोड्दै छोड्दैनौँ भनेर सुरु भएको आन्दोलनमा आज उनले जस्तो सार्वजनिक गरेका भनिएका तीनवटा मागहरू छन् त्यसमा तत्काल राजीनामा देऊ भन्ने पोइन्ट छैन। एक हिसाबले चाहिँ त्यसबाट चाहिँ के खोजेको देखिन्छ भने सोनम वाङचुकलाई पनि ल है मेरो स्वास्थ्य पनि महत्त्वपूर्ण छ, मेरो जीवन पनि महत्त्वपूर्ण छ, यो सत्याग्रहले जे जे सक्थ्यो अहिलेसम्म त्यसले थुप्रै कुराहरू हासिल गर्यो, तर अब चाहिँ आफूलाई जोगाएर अगाडि बढ्नुपर्छ कि भन्ने मनोविज्ञानमा उनी पुगे कि जस्तो मलाई लागेको छ। त्यसो हुँदा एक दुई दिनमा सम्भवतः के अरे ऊ चाहिँ टुङ्गिन्छ, के अरे सत्याग्रह चाहिँ टुङ्गिन्छ। कक्रोच जनता पार्टीको जुन प्रोटेस्ट छ त्यो भनेको उनीहरूले अलिकति विकेन्द्रीकरण गर्न पनि खोजिरहेका छन्। दिल्ली बाहिर पनि आज थुप्रै ठाउँहरूमा प्रदर्शन भएका भन्ने समाचार छन् र खास गरिकन आज दिल्लीमा जे भयो र त्यहाँ जसरी भारतमा विगतको 12-15 वर्षदेखि जुन हरेक जसो युवादेखि हरेक उमेर समूहको मान्छेको अनुहारमा देखिने भयको एउटा चाहिँ मुखुन्डो छ नि, त्यो मुखुन्डो उतारेर स्वच्छन्द रूपमा जसरी युवा आज सडकमा उत्रे र उनीहरूमाथि जुन दमन भयो त्यो दमनको भिडियो जति जसरी देशभरि फैलियो त्यो हेर्दाखेरि कक्रोच जनता पार्टीले चाहिँ कुनै न कुनै रूपमा यो प्रोटेस्टलाई चाहिँ सोनम वाङचुकको हङ्गर स्ट्राइक तोडिए पनि उसले अगाडि लैजाने जस्तो सम्भावना मैले देख्छु। त्यो किन पनि भने आज सोनम वाङचुकले चाहिँ त्यो तिनवटा अलिकति फरक किसिमको र अलि अलि लचिलो मागहरू राख्दै गर्दाखेरि धर्मेन्द्र प्रधानको राजीनामा चाहियो चाहियो भनेर सिजेपीले चाहिँ उसले फेरि रिइटरेट गरेको, फेरि लेखेको, ट्विट गरेको मैले देख्दै थिएँ है। अनि त्यसो हुनाले यो प्रोटेस्ट कुनै न कुनै रूपमा अब भारतको सडक र संसद दुवैतिर प्रतिपक्षी पार्टीहरूलाई पनि अब मुख्य एजेन्डै यही हुन्छ मेरो विचारमा, संसद सुरु भए पछाडि पनि र सडकमा पनि दिल्लीभित्र होस् दिल्ली बाहिर होस् त्यो जस्तो देखिन्छ। अब भविष्यको कुरा चाहिँ त्यो छ।
तेस्रो भनेको नेपालसित तुलना र अरू देशहरूसित तुलना है। त्यसमा एउटा पोइन्ट मैले अघि भने फेरि एकचोटि रिपिट गर्छु है। त्यो भनेको के भने अभिजित दिपकेको जुन इभोल्युसन तपाईँ हामीले यो 1-1.5 महिनामा देख्न पायौँ, एउटा मिम जस्तो एउटा व्यङ्ग्यका लागि बनेको इन्स्टाग्राम पेजबाट सुरु गरेको मान्छे आज इन्डियाको सोनम वाङचुक पछाडि सर्वाधिक धेरै चर्चा भएको र सबैभन्दा यो सत्तालाई चुनौती दिने क्रममा चाहिँ जुन केन्द्रमा छ नि, केन्द्रमा आउन जसरी सफल भयो नि, त्यो भनेको चाहिँ एकदमै अर्ग्यानिक प्रोसेस हो। नेपालमा रातारात भएको कारणले चाहिँ के भयो भने नेपालमा किनारामा बस्ने मान्छेहरूले यसलाई अलिकति हत्याउन पाए र जसले वास्तवमै बलिदानी गरेका हुन्, जसले नेपालमा भदौ 23 गते खास गरी जसले ज्यान दिएका हुन्, उनीहरूमाथि चाहिँ जसले भदौ 24 गते विनाश गरेका हुन् अनि त्यस पछाडि त्यसको लागि मौका छोप्न त्योभन्दा अगाडिदेखि नै तयारी गरेर सङ्गठित रूपमा बसेका थिए, जसको चाहिँ सामाजिक सञ्जालमा चाहिँ न्यारेटिभ कन्ट्रोल बलियो थियो, ती मान्छेहरू हाबी भएका कारणले चाहिँ नेपालमा चाहिँ के भयो भने आन्दोलनले एउटै गर्यो, के अरे आन्दोलन एउटाले गर्यो, सत्तामा अर्को मान्छे पुग्यो। त्यस पछाडि अघि टङ्क कणेलजीको मैले एउटा पोस्ट देखाएको थिएँ, एकदमै सान्दर्भिक मलाई लागेको, त्यसको चाहिँ म समरी भन्छु किनभने म त्यस एकदमै राम्रो छ, त्यसले रिफ्लेक्ट गर्छ। पछि रेकर्डमा हेर्ने साथीहरूलाई मैले यहाँ स्क्रिनमा पनि राखिदिउँला है। उहाँले चाहिँ नेपालको र अहिले दिल्लीको तुलना के गर्नुभएको छ भने एउटा समानता चाहिँ नेपालमा पनि एन्टी इन्कम्बेन्सी हो, भारतमा पनि एन्टी इन्कम्बेन्सी हो है। नेपालमा के भइदियो भने एक थरी दक्षिणपन्थी है, दक्षिणपन्थी पनि कतिसम्म भने झन्डै झन्डै उग्र भने पनि हुन्थ्यो केपी ओलीको त्यतिखेरको सरकार छ, त्यो जति अनुदार थियो, जति उग्र राष्ट्रवादी थियो, त्यस पछाडि जति धर्मसम्मका एजेन्डा चलाएर राजनीति गर्न जति तत्पर थियो, त्यो हेर्दाखेरि एक किसिमको एउटा अलोकप्रिय दक्षिणपन्थी थियो है। उसलाई हटाउन चाहिँ के गर्यो भने अर्को दक्षिणपन्थी शक्तिले चाहिँ युवाहरूका जायज मुद्दा, जायज आक्रोश, उनीहरूको चाहिँ जायज आन्दोलन छ, त्यसलाई अपहरित गरेर त्यस पछाडि एउटा दक्षिणपन्थीलाई फालेर अर्को आयो। त्यो अर्को भनेको त अझ के भन्दा चाहिँ पञ्चायतलाई हेरेर आइडोलाइज गर्ने, पञ्चायतलाई मान्ने, पञ्चायतको नक्कल गर्ने त्यस्तो खालको चाहिँ आयो। तर भारतको चाहिँ त्योभन्दा फरक छ भनेर यो मैले तपाईँहरूलाई टङ्क कणेलजीको विश्लेषण भने मलाई पनि त्यही लाग्छ। भारतमा चाहिँ के भने चाहे तपाईँ आज भारतको इन्डियन नेसनल कङ्ग्रेसको चाहिँ भातृ सङ्गठन, विद्यार्थी सङ्गठन भन्नुहोस्, चाहे तपाईँ कक्रोच जनता पार्टीमा गोलबद्ध युवाहरू भन्नुहोस्, चाहे सोनम वाङचुकको अभियानसित वर्षौँदेखि होइन दशकौँदेखि जोडिएर भारतको किनारामा रहेर आफ्नो ज्यान बचाउन पाउने, आफ्नो हावा र पानी बचाउन पाउने पर्ने, आफ्ना बालबच्चाको भविष्य बचाउन पाउनु पर्ने त्यो सङ्घर्षमा रहेका ती मान्छेहरू हुन्। र अहिले जुन यो परीक्षाको इन्टिग्रिटीको विषयलाई लिएर अनेक किसिमले जोडिएका मान्छे हुन् है। ती सबैको आखिरमा तिनको टेक्ने धरातल विचार चाहिँ के हो भन्दाखेरि न्याय हो, प्रगतिशीलता हो, त्यस पछाडि राज्यको जवाफदेही हो, लोकतन्त्र हो, बहुलता हो है। भारतको संविधानमा जुन जुन कुरा थियो छ अहिले पनि, तर जुन जुन कुरालाई फेरि नरेन्द्र मोदीको सरकारले निषेध गरेर एउटा तथाकथित हिन्दू राष्ट्र, पाकिस्तान इस्लाम राष्ट्र भने त्योसित तुलना गर्न मिल्ने खालको के अरे हिन्दू राष्ट्र यता, अथवा हिन्दू साउदी अरब भन्न मिल्ने जस्तो, अथवा तालिबानको जस्तो चरित्रको हिन्दू राष्ट्र बनाउने जुन चाहिँ नरेन्द्र मोदीको अभ्यास छ नि, त्यसलाई चाहिँ ठ्याक्कै त्यसको ठ्याक्कै विपरीत मूल्य प्रणाली बोकेका चाहिँ यी युवाहरू हुन्। र त्यो दुईटा वास्तवमै दक्षिणपन्थी र प्रगतिशील बीचको चाहिँ टकराव भारतमा भइरहेको छ है भनेर उहाँले विश्लेषण गर्नुभएको थियो। मोटामोटी भएको चाहिँ त्यो हो। र सबैभन्दा ठुलो फरक नि भारत र नेपालमा अहिले त्यो हो। जहाँसम्म षड्यन्त्रको कुरा छ, भारतमा पनि थुप्रै मान्छेहरूले भनेको मैले सुन्छु, भारतमा विश्लेषण गरेर ए नेपालमा ऐसा हुआ, बङ्गलादेशमा ऐसा हुआ, वो सब षड्यन्त्र था, किसी ने कराया कसने कराया भनेर अहिले उनीहरूले पनि भन्छन्। मलाई चाहिँ अझ पनि के लाग्छ भने त्यतिखेर पनि लागेको, अब यसको भोलि पर्सि प्रमाण आएछ भने म पक्का पनि मेरो धारणा परिवर्तन गर्नेछु। तर मलाई अहिले पनि के लाग्छ भने नेपालमा अब षड्यन्त्र गर्न चाहने अनेक होलान्, स्वार्थ हरेक जसो छिमेकीको छ, नजिकका छिमेकीको पनि छ, टाढाका छिमेकीको पनि छ। तर मूलभूत रूपमा नेपालमा पनि जुन जेनजी आन्दोलन भयो नि, त्यो भनेको कुनै षड्यन्त्रको हिस्साको रूपमा कसैले यस्तो गर्ने यस्तो गर्ने यस्तो गर्ने भनेर स्टेप वाइज त्यसरी भएको जस्तो मलाई लाग्दैन। भएको के चाहिँ हो भने केपी ओलीको चाहिँ एकदम दिशा गुमाइसकेको सरकारले फेसबुक बन्द गर्ने, त्यस पछाडि जेन्युइन जुन एङ्गर थियो, आक्रोश थियो, त्यसले गर्दा युवाहरू सडकमा आउने, तर त्यसले गर्दाखेरि चाहिँ जुन त्यो किनारा किनारमा खडा भएर तयार भएर बसेका जुन शक्ति थियो, त्यो मध्ये त्यो कन्टेस्टमा एउटा दुर्गा प्रसाई आफै थिए। झन्डै झन्डै हाम्रो यो देशको गार्जियन भनिएको संस्थाले त्यतिखेर उनलाई नै बुझाउँछ कि जस्तो अवस्थामा पनि हामी एकचोटि पुगेका थियौँ, त्यो जोखिम समेत थियो। अनि त्यस पछाडि त्यो शक्ति भनेको अब एकतिर रासोपा, एकतिर बालेनको क्याम्पेन, त्यो दुईटा त्यतिखेर एकै ठाउँमा थिएनन् तर फरक फरक रूपमा तिनीहरू सङ्गठित रूपमा भएका थिए। अनि त्यसबाट चाहिँ उनीहरूले त्यसमा खेलेर उनीहरूले यो सबैलाई माहौललाई आफ्नो पक्षमा पारेका चाहिँ हुन् है। तर अब यो मान्छेले भने जस्तो कता सिआइएले, कता आइएसआईले, कता रले, अनि त्यो प्लान गरेर कता कसैले त तिब्बतीहरूले गराएका पनि भन्न भ्याउँछन् होइन, त्यस्तो हो जस्तो चाहिँ मलाई लाग्दैन है। अनि त्यो त भन्न त भारतमा पनि सबै अहिले उनीहरूको विरोध गर्नेले सबै सिआइएले गराएको, उसले गराएको, जर्ज सोरोसले गराएको भन्ने इन्डियाको IT sale त त्यसमा त लागेको लागै छ, त्यो उनीहरूको कामै त्यही हो। त्यसो हुँदा त्यो ठ्याक्कै हामी त्यो षड्यन्त्र पुष्टि गर्न नसकिने षड्यन्त्रसम्मै पनि पुग्नु पर्दैन। तपाईँ हाम्रो आँखा अगाडि जे जे छ त्यो चिज हेरेर विश्लेषण गर्दाखेरि पनि हामीले त्यसरी वस्तुगत रूपमा भारतको नेपालको तुलना गरेर हेर्न सक्छौँ जस्तो लाग्छ। र जाने बेलामा मेरो आखिरी थट चाहिँ के हो भने, आज दिल्लीमा जे भयो, सिजेपीले जे गर्यो, त्यस पछाडि सोनम वाङचुकको नैतिक बल जुन देखियो, यसलाई मैले ऊ सुन्दै थिएँ के अरे रामचन्द्र गुहाले करण थापालाई दिएको इन्टरभ्यू छ, यो हिजो कि आज आएको छ। त्यसमा उनले के भन्छन् भने अन्ना हजारेको तथाकथित सत्याग्रहसित यसलाई तुलना गर्नै मिल्दैन, त्योभन्दा धेरै माथिको हो यो। सोनम वाङचुकले जे गरे उनको आफ्नो भ्यालु सिस्टम पनि, उनको आफ्नो विगत पनि, उनको आफ्नो इमान नैतिक धरातल पनि त्यो धेरै माथिको कुरा हो, तर गान्धीको तहमा पनि पुगिसकेको होइन, त्यो दुईटा बिचबिचको हो भनेर चाहिँ रामचन्द्र गुहाले त्यसमा उसमा भनेका छन् होइन। अनि त्यस पछाडि त्यसो भए अबका दिनमा के हुन्छ भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भने नरेन्द्र मोदीको सत्ता पलट गर्ने सम्भावना शून्य छ। आउँदा दिनमा, आउँदा महिना, आउँदा हप्ता, आउँदा महिना, त्यसमा म त्यो सम्भावना शून्य देख्छु कम्तीमा आजको दिनसम्म हेर्दाखेरि। तर यसले पारेको फरक के हो भने लगभग लगभग एउटा निर्वाचनै खेप्नु नपर्ने तानाशाह जस्तो नरेन्द्र मोदीको सरकारको भारतमा एटिच्युड भइसकेको थियो कि है। खास गरी पछिल्लो चुनाव पनि उनीहरूले जसरी गठबन्धनै बनाएर भए पनि सरकार बनाए र अब आउँदो चुनावको लागि चाहिँ चुनावी प्रक्रिया चाहिँ मा धाँधली गरेर भयो भने हामी जसरी जित्छौँ भनेर जुन यिनीहरूले एउटा कन्फिडेन्स गरेका छन्, अब चुनाव हार्ने हामीले कहिले पनि डर छैन भन्ने जस्तो उसको मानसिकता छ। त्यो हुँदाखेरि चाहिँ नरेन्द्र मोदी भनेको कुनै मध्ययुगको बादशाह जस्तो भइसकेको थियो कि कुनै लोकतन्त्रको नेताभन्दा पनि त्यो भइसकेको थियो। भारतको पार्टी बीजेपी पनि त्यस्तै मनस्थितिमा पुगिसकेको थियो। त्यसलाई चाहिँ एकदमै राम्रो रियालिटी चेक दिन यो सफल भएको छ। त्यसको लागि सोनम वाङचुक मात्रै, अभिजित दिपके मात्रै र उनका अभियन्ता मात्रै होइनन् कि भारतमा यस्तो भएको वातावरणमा पनि देशैभरिबाट, देशका कुना कुनाबाट जुन दसौँ हजार मान्छे जो दिल्लीमा गएर प्रदर्शन गरे, जसले खुलेर मुख नलुकाइकन के अरे चर्का चर्का नारा लगाए, घाममा हिँडे, पानीमा हिँडे, टियर गास खेपे र त्यसले चाहिँ के गर्छ भने भारतमा जुन त्यो अधिनायकवादको गाँठो कसिँदै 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 गएको थियो नि घाँटीमा र लोकतन्त्रको चाहिँ हत्या गर्ने सङ्घारमा पुगेको थियो, त्यसबाट अलिकति खुकुलो चाहिँ यसले बनाइदिएको छ जस्तो मलाई लाग्छ। जो चाहिँ अभियन्ताहरू देशैभरिबाट भारतमा जो अहिले त्यो प्रोटेस्टमा संलग्न छन्, यदि उनीहरूले रणनैतिक रूपमा काम गर्न सके र सोनम वाङचुकको जुन नैतिक बलको वरिपरि जुन सङ्गठित जुन अहिलेको शक्ति छ त्यसमा अझ बिल्डअप गर्दै थप्दै लग्यो भने चाहिँ मेरो विचारमा यसको अन्तिम परिणाम भनेको अब आउने चुनावमा देखिन सक्छ। लोकतन्त्रमा फेरि चुनाव आउन खासै लामो समय लाग्दैन। 26 त अब आधाभन्दा बढी गइसक्यो, 29मा अर्को चुनाव हुनैछ। तबसम्मको लागि चाहिँ बीजेपीलाई एउटा राम्रो चुनौती बन्न सक्ने सम्भावना मैले देख्छु। धन्यवाद, नमस्ते।